नमस्कार। आज हामी यहाँहरू समक्ष अलिअलि मनोरञ्जनात्मक, अलिअलि ज्ञानवर्धक कार्यक्रम लिएर उपस्थित भएका छौँ। आज मसँग 6 जना प्रतिस्पर्धीहरू हुनुहुन्छ र यी 6 जना प्रतिस्पर्धीहरूका लागि मैले 6वटा प्रश्नहरू तयार पारेको छु। यी प्रश्न म सोध्छु, जसले सही उत्तर मिलाउनुहुन्छ ठिकै छ, उहाँ बस्नुभयो। जसले सही उत्तर दिन सक्नुहुन्न उहाँलाई मैले 1000 टनको घनले टाउकोमा ट्वाङ्ग हान्नेछु। त सुरु गरौँ आजको कार्यक्रम। सबैभन्दा पहिलो प्रश्न छ, ध्यान दिएर सुन्नुहोला। प्रश्न छ, माकुरो जस्तो देखिन्छ, आकाशमा उड्न पनि सक्छ, मानिस बस्न त सक्दैन, तर किरा मार्नको लागि स्प्रे गर्न सक्छ, बिउ छर्न सक्छ, के हो?
मलाई थाहा छ।
भन्नुहोस्।
हेलिकप्टर।
गलत,
त्यो होइन, यो सुपरम्यान हो, सुपरम्यान।
गलत,
होइन, यो मानव रहित ड्रोन हो।
सही उत्तर। प्रश्न नम्बर 2। प्रश्न नम्बर 2 यस्तो छ, यसको लम्बाइ धेरै लामो पनि हुन सक्छ, तर उचाइ करिब करिब 8 मिटर प्राय हुन्छ। यो चारै ऋतुमा यसको तापक्रम स्थिर रहन्छ। स्वचालित रूपमा सिँचाइ गर्न र उर्वरा पनि हुन सक्छ। यहाँ सागसब्जी, फलफुल रोप्न सकिन्छ, माछा वा पन्छी पनि पाल्न सकिन्छ। के हो?
गाई गोठ।
गाईगोठ। अरू कोही छ?
अब म भनौँ, यो मलाई सजिलै छ, सजिलै छ नि यो त। तरकारी कारखाना। मिलेन?
मिलेन।
ओहो,
मेरो विचारमा स्मार्ट ग्रिन हाउस हो कि?
सही उत्तर।
ओ
तेस्रो प्रश्न यस प्रकार छ, यो एक किसिमको प्रविधि हो जसले कृषि सामग्रीको तीव्र विकास, उच्च गुणस्तर र बढी उत्पादन गराउन सक्छ। बोट बिरुवाको लागि निकै कम कार्बन डाइअक्साइड र अक्सिजन भए पनि पुग्छ। पृथ्वीमा अस्तित्वमा नरहेका नयाँ जीन स्रोत पनि पत्ता लगाउन सक्छ। भन्नुहोस् यो के हो?
सजिलो छ, सजिलो। खेती किसान, खेती।
होइन, होइन, यो स्पेस साधु हो।
हाई।
मलाई थाहा छ। Space reading.
सही उत्तर, सही उत्तर, सही उत्तर।
Space ready.
प्रश्न नम्बर 4, यो कृषि उत्पादन हो, बादल जस्तो हुन्छ हो। कुनै ठाउँको आधारमा यसको नामाकरण पनि गरिएको छ। दैनिक आवश्यकताको वस्तु हो, साथै चिनिया नोट आरएमबी छाप्नको लागि पनि प्रयोग हुन्छ। त्यसको उत्पादन मात्रा भन्ने हो भने संसारमा चीन अग्र स्थानमा आउँछ। के हो भन्नुहोस्?
ल, म आकाशबाट के उडी आयो भेडाको उन जस्तो।
ए गलत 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 गलत।
होइन, भेडाको उन होइन,
म चिनको山东ब्रान्डको कपास हो, नामी छ।
भन्नुहोस् भन्नुहोस्। गलत गलत।
होइन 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 होइन, यो सिन्ज्याङ कपास।
सही उत्तर, सही उत्तर, सही उत्तर।
सिन्च्याङको कपास के हो भन्नु?
सिन्च्याङको कपास, भेडाको उन होइन।
प्रश्न नम्बर 5, उहाँ कृषि वैज्ञानिक हुनुहुन्छ। उहाँ हाइब्रिड धानका प्रणेता अथवा संस्थापक अथवा आविष्कारक हुनुहुन्छ। उहाँले गणतन्त्र पदक पनि पाउनुभएको छ। ल भन्नुहोस् उहाँ को हो?
मलाई थाहा छ, त्यो ठुलो वैज्ञानिक चोङनानसान।
ए
होइन,
मेरो
तपाईँ
मेरो विचारमा यो महिला हो। थु यो होला।
होइन।
मलाई थाहा छ, मलाई थाहा छ, मलाई थाहा छ।
ल ल ल, अब तपाईँको पालो, ल
थु यो।
नोबेल
भन्नुहोस्।
हामी सबैका लागि हजुरबा जस्तै एकदमै सम्मानीय युआन लुङपिङ।
पुरस्कार पाएको
ओ सही उत्तर, सही
ओ
हो, मलाई
उत्तर।
袁隆平。
जस्तो
फिङ त फिङ जस्तो के हो जस्तो भइरहेको थियो।
आजको लागि छैटौँ तथा अन्तिम प्रश्न छ। यो प्रश्न अलिक गाह्रो पनि छ, मलाई पनि गाह्रो लाग्छ, तपाईँहरूलाई कतिको सजिलो लाग्छ हेरौँ है त। चिप्स जत्तिकै कृषि क्षेत्रको महत्त्वपूर्ण वस्तु हो। यसको गुणस्तर उच्च छ र उत्पादन पनि प्रशस्त हुन्छ। चिनियाहरूलाई भोकमरीबाट जोगाएको छ। सन् 2021मा विश्वको शीर्ष 10 इन्जिनियरिङ उपलब्धि सूचीमा यो परेको छ र नेपालका 5वटा प्रदेशमा पनि यो रोपिएको छ। स्थानीय उत्पादन वृद्धि दर 40 देखि 100% सम्म छ। ल भन्नुहोस् यो के हो?
यो गाह्रो छैन। गहुँ गहुँ।
गहुँ। गलत।
अब म भन्छु त्यसो भए यो पक्कै पनि मकै हो।
गलत।
ओइया गलत।
होइन होइन, यो पहिले मध्यपुर ठिमी नगरपालिकामा उगाइएको थियो, यो हाइब्रिड धान हो।
ओ, सही, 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 सही। आज हामीले विभिन्न छवटा प्रश्न मार्फत केही जानकारीहरू यहाँहरू समक्ष प्रस्तुत गरेका छौँ। तपाईँलाई यो कार्यक्रम कस्तो लाग्यो, आफ्ना प्रतिक्रियाहरू दिनुहोला। आजको लागि यो हाम्रो कार्यक्रम यति नै। नेपाल चीन मित्रता अमर रहोस्। हामी फेरि भेटौँला। हवस्, by by.
Bye bye. Bye bye.